यो भिडियोमा लिफो मेथडको बारेमा चर्चा गर्नेछु। लिफो मेथड भनेको के हो? लिफो मेथड भनेको लास्ट इन फर्स्ट आउट। हामीले जुन मेटेरियल आउँछौँ दुईवटा तिनवटा सिरिजमा ल्याउँछौँ, त्यो लास्टमा ल्याएको भनेको यो नयाँ नयाँ जुन मेटेरियल ल्याएको छ त्यसलाई पहिला इस्यु गर्नु, जुन पुरानो छ त्यसलाई पछि बेच्नु, पछि इस्यु गर्नु, जुन नयाँ माल ल्याएको छ, मेटेरियल ल्याएको छ त्यसलाई पहिला इस्यु गर्नु। यो भनेको लिफो मेथड हो कि। अब एउटा क्वेसन सल्भ गरेर म बुझाउने प्रयास गर्छु। हेर्नुहोस् त यहाँ के दिएको छ, क्वेसनले दिएको छ प्रिपरेसन गर्नको लागि। त्यो क्वेसन लामो छ, त्यसले म पढिनँ। क्वेसनले भन्दैछ प्रिपरेसन गर्नको लागि के store ledger under LIFO method, last in first out method. यहाँ एउटा क्वेसन छ जुनको डेट दिएको छ वैशाख 1, वैशाख 1 गते छ भने यहाँ डेटमा वैशाख 1 लेख्नु। वैशाख 1 गतेको के भन्दैछ, opening stock 1000 unit. Opening stock भन्दैछ भने पार्टिकुलरमा के लेख्नु, ओपनिङ स्टक। ओपनिङ स्टकको जहिले पनि एमाउन्ट कहाँ लेखिन्छ, ब्यालेन्समा। कति छ, 1000 युनिट इन्टु 12। मल्टिप्लाई पछि गर्छु है त, यो सबैको मल्टिप्लाई गरेर एकचोटि राखिदिन्छु, यसको मल्टिप्लाई गरेर यहाँ लेखिदिन्छु। क्यालकुलेसन गर्न टाइम लाग्छ, भिडियो लामो हुन जान्छ। अब के भन्छ, वैशाख 3 मा यसलाई क्लोज गर्नु है त, यसलाई क्लोज गर्नु, यसको सकियो। वैशाख 3 मा के भन्दैछ, पर्चेज गरेको छ 800 युनिट 13 को दरले 800 युनिट गरेको छ। वैशाख 3 मा पर्चेज गरेको छ भने पर्चेज लेख्नु यहाँ कति, 800। पर्चेजको साइड यो हो, इस्युको यो हो। 800 कति रेट छ, 1300 को दरले मल्टिप्लाई गरेर यहाँ एमाउन्ट लेखिहाल्नु तपाईँ, ठिक छ। अब यो इस्युमा लेख्न मिलेन, ब्यालेन्समा के गर्नु, एड गर्नु, तर बेग्ला बेग्लै एड गर्नु। 1000 पहिलाको हो हामीसँग 12 को रेटले, अहिले कति किनेर ल्यायो भर्खरै 800 13 को दरले। 800 ल्याएको छ भने 800 लेख्नु, 13 को दरले, 13 को रेटले। क्लोज गर्ने यसलाई क्लोज गरिसकेपछि अर्को नेक्स्ट के छ, 3 भयो। अब हाम्रो वैशाख 5 मा के छ, इस्यु गरेको छ 1500 युनिट। अब सिक्नुपर्ने भनेको इस्युमा हो कि वैशाख 5 के भएको छ, इस्युड 1500 युनिट। इस्यु छ भने इस्यु साइडमा कति छ, 1500 युनिट। यहाँ 1500 युनिट लेख्नुभन्दा पहिला विचार गर्नुपर्छ। हामीसँग दुई किसिमको मेटेरियल छ, एकचोटि हामीले ल्याएको 1000, अर्कोचोटि 800। हामी यो मेथडले के भन्छ, लास्ट इन फर्स्ट आउट, लास्टमा ल्याएकोलाई पहिला इस्यु गर्नु। लास्टमा हामी कुन ल्यायौँ, यो 800, 800लाई पहिला इस्यु गर्नु, त्यसपछि पुगेन भने यहाँबाट इस्यु गर्नु पहिला ल्याएकोबाट। यो मेथडले भन्दैछ। त्यसैले हामीले 1500 इस्यु गर्नु भन्छ भने 1500 पहिला यो 800बाट इस्यु गर्ने, पुगेन भने यहाँबाट गर्ने। 800बाट गर्नु त 1500, पहिला 800 लेखिहाल्नु। यहाँ 800 कतिको रेट छ, 13 को दर छ, 13 लेख्नु। अब कति बाँकी छ पुग्नलाई हामीलाई, यस्तै 1500 छ भने 1500मा 800 भयो, अब 700 पुगेन भने 700 यहाँबाट इस्यु गर्नु। यहाँको रेट कति छ, 12 को रेट छ है त। मल्टिप्लाई गरेर यहाँ तपाईँ आफै लेख्न सक्नुहुन्छ। पछि म भिडियोको लास्टमा क्यालकुलेसन गरिदिन्छु। अब के भन्छ यसमा के गर्नु, इस्युको लागि जहिले पनि के गर्नु छ, माइनस गरिन्छ। अब यो 700, यो 800 भनेको टोटल्ली हाम्रो इस्यु भइसक्यो, यहाँबाट 800 बाँकी छैन। यो 1000बाट पनि हामीले 700 इस्यु गरिसके, यहाँ 300 मात्रै बाँकी छ हामीसँग। 300 कुन रेटमा छ, 12 को रेटको। अब यसलाई के गर्नु, क्लोज गरिदिनु। क्लोज गरिसकेपछि हामीले वैशाख 12को लेख्नु यहाँ, वैशाख 12, वैशाख 12मा के भन्दैछ, पर्चेज 1600 युनिट पर्चेज गरेको छ भने पार्टिकुलरमा पर्चेज लेख्नु कति, 1600 कतिको रेटले किनेको छ हामीले, 14 को रेटले हामीले 1600 किने। अब यो एमाउन्ट मल्टिप्लाई गरेर लेख्नु, यसमा केही लेख्नु परेन। ब्यालेन्समा भनेको पुरानो 300 एट हुन्छ 12 को रेटले, अहिले किनेर कति ल्यायौँ हामीले 1600 14 को रेटले, 1600 कुन रेटमा, 14 को रेटमा है, 14 को रेटमा किनेर ल्याएको अहिले भर्खरै यो 1600 हो। अब के भन्दैछ अर्को, यो वैशाख 12 को पनि भयो, वैशाख 5 को पनि 12 को भनी। अब लास्टमा वैशाख 17 छ, इस्यु गरेको छ 1500 युनिट। वैशाख 17, वैशाख कति 17, इस्युड 1500 युनिट। इस्यु छ भने इस्युमा अब आउनु के भन्दैछ, 1500 युनिट इस्यु गर्न कहाँबाट गर्नु 1500, यो लास्ट इन फर्स्ट आउट लास्टबाट गर्नु, पुगेन भने योबाट। तर हामीले 1500 भनेको चाहिँ यहाँ हामीसँग कति छ, 1600 पुगिहाल्छ। 1500 लिनु, कतिको रेट छ यो, 14 को रेट छ, मल्टिप्लाई गरेर यहाँ लेख्नु। अब हामीसँग कति बाँकी छ, 300 पहिलाको, यो 1600बाट 100 अझै बाँकी छ, किनभने हामीले 1500 मात्रै गरेको इस्यु।
अब कुन रेटमा? यो 12 को रेट, यो 14 को रेट, ठिक छ। अब यसलाई क्लोज गर्नु। क्लोज गरिसकेपछि यो वैशाख 17 को पनि काम सक्यो। अब वैशाख 20 मा के भन्दैछ? पर्चेज गर्न 900 युनिट, 900 युनिट पर्चेज गरेको छ है, 900 युनिट पर्चेज गरेको छ। वैशाख कति 20 पर्चेज भनेको छ है, purchase 900 unit at the rate कति छ? 900 इन्टु 15, 15 को रेट छ कति भयो हाम्रो 13,500। त्यसै गरी हामीले यो के गर्नुपर्छ, यो रिपर्चेज गरेकोलाई हामीले यहाँ एड गर्नु। कति पुरानो कति छ हामीसँग? पुरानो छ हाम्रो पहिला 300 थियो अनि यहाँ 100, दुईवटा पुरानो छ, एउटा अझै नयाँ किनेर ल्याएको है। 900 15 को रेट 900, यो भनेको 15 को रेट, पहिलाको भनेको यो 12 को, यो 14 को। अब यसलाई टोटल गर्नु कति आउँछ है। अब अर्को के भनेको छ? वैशाख 20 मा भयो। वैशाख 25 मा के भनेको छ? वैशाख 25 मा इस्यु भएको छ कि वैशाख 25 मा के भएको छ? इस्यु भएको छ भने इस्यु लेख्नु। कति इस्यु भएको छ? इस्यु भएको छ 600 युनिट। 600 युनिट लेख्नुभन्दा पहिला हामीले विचार गर्नु के भन्दैछ, last in first out method, लास्टबाट हामीले के गर्ने? इस्यु गर्नु। 600 भने यो लास्ट भनेको यो हो 900, यहाँबाट इस्यु गर्नु 600। इस्यु हुन्छ कि हुँदैन? हुन्छ, किनभने हामीले 900 छ हामीसँग, 600 मात्रै के गर्नु छ? बेच्नु छ। 600 मात्रै छ भने 600 निकाल्नु, कतिको रेट छ? 15 को रेटले निकाल्नु कति हुन्छ, यहाँ मल्टिप्लाई गरेर लेख्नु र यसलाई के गर्नु? यहाँबाट माइनस गर्नु। यो 300 को जस्ताको त्यस्तै, फेरि 100 जस्ताको त्यस्तै, यो 900बाट कति हामीले इस्यु गरे? 600 गरे, अझै कति छ यसमा? 300, 300 अझै छ है। अब रेट के छ यसको? 12 को रेट छ, यसको रेट भनेको 14 को, यसको भनेको 15 को। अब सबैलाई टोटल गर्नु त कति आउँछ? सबैलाई टोटल गर्नु अनि value of cost of goods sold निस्किन्छ, भ्यालु अफ क्लोजिङ स्टक निस्किन्छ। अब यो सबैलाई मल्टिप्लाई गरेर यहाँ लेख्दै गर्नु, यहाँलाई पनि मल्टिप्लाई गरेर यहाँ लेख्दै गर्नु है। 9000 हुन्छ यहाँ, अनि यहाँ कति हुन्छ? 12 तिया 3600, अर्को कति हुन्छ? यो 1400, 9 इन्टु भनेको कति आउँछ? 9 4500, 4500, 4500 आयो। त्यसपछि यहाँ कति आउँछ? यो 300 दरले 3600, 1400 अनि 300 इन्टु 15 4500 है त। यति मात्रै हो। अब के भन्छ? कस्ट अफ गुड्स सोल्ड निकाल्न भन्छ भने, कस्ट अफ गुड्स सोल्ड निकाल्न भन्छ भने कस्ट अफ गुड्स सोल्ड लेख्नु। त्यसपछि हामीले यसको टोटल, इस्युको टोटल कति छ क्वान्टिटीको, यहाँ जति टोटल आउँछ यो टोटल यहाँ लेखिदिनु। यो टोटल भनेको यहाँ कस्ट हुन्छ। फेरि यसको एमाउन्ट पनि टोटल गर्नु, यसको क्वान्टिटी पनि टोटल गर्नु, के हुन्छ? Cost of goods sold. त्यसपछि हामीले भ्यालु अफ क्लोजिङ स्टक भनेको यो ब्यालेन्समा जुन आउँछ लास्टको, यो नै हो भ्यालु अफ क्लोजिङ स्टक है त। यहाँ पनि लेख्दा हुन्छ भ्यालु अफ क्लोजिङ स्टक भनेको यो हो। यहाँ लेख्नु value of closing stock equal to कति आउँछ? यही हो। एउटा आयो 3600, अर्को आउँछ 1400, अर्को आउँछ 4500। भनेको भ्यालु अफ क्लोजिङ स्टक हो। र यसको कस्ट अफ गुड्स सोल्ड यो टोटल गर्नु त कति आउँछ? 3600 र 48,800, 3600 यो टोटल, यो नै हाम्रो के हो? 3600 र 4800 एट the रेटलाई डिभाइड गर्दा, डिभाइड गर्नु कति आउँछ? अनि 48,800 लेख्नु। यो डिभाइड गर्नु, दुइटै डिभाइड गरेर दिँदा आउँछ, यहाँ रेट निस्किन्छ। रेटलाई मल्टिप्लाई गरियो भने यति आउँछ हाम्रो कस्ट अफ गुड्स सोल्ड। आजको यो भिडियोमा यति नै। अब नेक्स्ट भिडियो लिएर उपस्थित हुनेछु। यति बेरसम्म तपाईँले धेरै धारणको साथ भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
र अहिलेसम्म मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नु र नोटिफिकेसन बेललाई पनि अन गरिहाल्नु, ताकि भिडियो अपलोड हुन बित्तिकै तपाईकोमा नोटिफिकेसन आउँछ। यो भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला, के कस्तो लागेछ प्रतिक्रिया दिनको लागि हामीले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला। यति भन्दै तपाईहरु समक्षबाट आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।